होटल आलुफ्ट, सेराटन, स्काईवाक, पुनर्निर्मित दरबार हाई स्कुल, घण्टाघर, धरहरा र भ्यू टावरलाई हामी यसरी काठमाडौँको हाई राइज बिल्डिङबाट निहाल्दैछौँ। विश्वका ठुला सहरहरूमा अपार्टमेन्ट, स्टार होटल र सपिङ मल सहितका परियोजनाहरू बन्ने ट्रेन्ड नै चलिसकेको छ र अब त्यो ट्रेन्ड नेपालमा पनि आएको छ। काठमाडौँ अब आकाशिँदैछ। ठुलो कम्प्लेक्स बनायो, त्यहाँ आधुनिक होटलहरू पनि बनायो, हाउसिङका लागि कतिपय फ्लोरहरू पनि बनायो, त्यसमा restaurant, night club, hotel, QFX, shopping centre पनि बनाएपछि एभ्रिथिङ इन वान संरचना तयार हुन्छ र यही ट्रेन्डलाई समातेको छ काठमाडौँले। त अहिले हामी सुन्धारा काठमाडौँमा छौँ र निर्माणाधीन धरहराको परिसरमा छौँ। यस भिडियोभित्र धरहरा पुनर्निर्माण बाहेक view tower, skywalk tower, Sheraton hotel, Hilton होटलको पनि अपडेट छ। तसर्थ भिडियो सम्पूर्ण हेर्नुहोला। करिब 7 महिना अघि तत्कालीन नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले धरहराको काम सम्पन्न भएको भन्दै उद्घाटन गर्नुभएको थियो। तर यथार्थमा त्यो धरहरा टावर मात्रै सम्पन्न भएको थियो, तर धरहरा वरिपरिका कैयौँ संरचनाहरू भने बन्न सुरु पनि भएको थिएन। सरसर्ती हेर्दा सम्पूर्ण रूपले काम सम्पन्न भएर धरहरा चढ्न अझै एक वर्ष जति लाग्न सक्ने सम्भावना छ। नेपालको कामको ढिलासुस्ती हुने प्रवृत्ति हामीबीच कुनै पनि नौलो कुरा भने होइन। यस्ता ढिलासुस्तीमा त हाम्रो बानी पनि बसिसकेको छ। वर्तमानमा कुनै पनि प्रोजेक्ट स्टिपुलेटेड टाइममा सम्पन्न भयो भने त आश्चर्यचकित नै हुने गरेका छौँ हामी। तर there is always a light at the end of the tunnel भने झैँ धरहरा पुनर्निर्माणको काम निरन्तर अघि नै बढिरहेको छ। कुनै बाधा, विघ्न, अडचन भने अहिले आएको छैन। ठेकदारले पनि अहोरात्र काम गरि नै रहेको छ। यसले पनि हामीलाई आशावादी भने पक्कै बनाएको छ। अहिले बनेको नयाँ धरहराको उचाइ गजुर समेत गर्दा 259 फिट अग्लो छ र 42 रोपनी क्षेत्रफलमा फैलिएको छ। धरहराको परिसरमा ट्रिपल बेसमेन्ट पार्किङ पनि छ, जसमा 700 वटा भन्दा ठुला तथा साना सवारीहरू अटाउनेछन्। धरहराको खुल्ला क्षेत्रमा वाटर फाउन्टेन, ढुङ्गे धारा र म्युजियम पनि हुनेछन् भने हरियाली कायम गर्न विभिन्न जातका बोट बिरुवा तथा दुबो पनि लगाइनेछ। निर्माण सम्पन्न भएपछि पुरानो धरहरा नयाँ र आधुनिक हुनेछ। कतिपय सम्पदाविदहरूले अब बन्ने धरहरा ऐतिहासिक भन्दा पनि भ्यू टावरमा परिणत गर्न लागि, सम्पदाको आधुनिक तरिकाले व्यापार गर्न ठाउँ बनाइएको, पुरानो शैलीलाई सम्मान नगरिएको भन्दै दुखेसो पोखेका छन्। हाम्रो देशमा जताततै भ्यू टावर बनाउने होडबाजी चलिरहेको बेलामा यसका फाइदा बेफाइदा बारे पनि अध्ययन र समीक्षा गर्न नितान्त आवश्यक भएको हामी निष्कर्ष निकाल्दछौँ। काठमाडौँको कान्तिपथमा गैरआवासीय नेपाली शेष घलेले 5 तारे सेराटन होटल सञ्चालनमा ल्याउँदैछन्। 17 तले भवनमा बेसमेन्ट पार्किङ पनि रहनेछ। 5 स्टार होटल काठमाडौँको केशर महलमा बन्दैछ। एमआइटी ग्रुप होल्डिङ नेपालले टुँडी कन्स्ट्रक्सनलाई ठेक्का दिएको छ र काम अहिले हुँदैछ। 17 तले भवन 14 रोपनी जग्गामा फैलिएको छ, जसमा आकर्षक गेस्ट रुम र भिआइपी एक्जिक्युटिभ सुइट्सहरू पनि हुनेछन्। त्यसका अलावा health club, swimming pool, fitness centre, retail store, 9000 क्षमता भएको सभा हल समेत हुनेछ। यता काठमाडौँको नक्सालमा पनि एउटा भव्य 5 तारे होटल बन्दैछ र यो हो हिल्टन होटलको बिल्डिङ। हिल्टन होटल संसारकै दोस्रो ठुलो होटल चेन ग्रुपमा पर्दछ। व्यावसायिक घराना शङ्कर ग्रुपले यो परियोजनामा लगानी गरेको छ। 15 रोपनी क्षेत्रफलमा फैलिने यो बिल्डिङ 15 तले हुनेछ। 138 कोठाहरू भएको भव्य होटल बन्दैछ। निर्माण सम्पन्न पुरा गर्न करिब 4 अर्ब लाग्ने अनुमान गरिएको छ। अब आउने दशैंसम्म कन्स्ट्रक्सन पुरा गरिने शङ्कर ग्रुपले जनाएको छ। दुई दुईवटा कोभिड महामारीले प्रलय ल्याएको नेपालको पर्यटन क्षेत्र अब बिस्तारै फेरि उठ्न लागेको छ र अब यस्ता निर्माणाधीन होटलहरू दशैंसम्म सम्पन्न हुन सकेको खण्डमा टुरिस्ट सिजनमा धेरै राम्रो हुने होटल व्यवसायीहरू बताउँदछन्। अहिले कमलादी काठमाडौँमा फलामै फलामको गुजुल्टो जस्तो देखिने विशाल टावर निर्माणाधीन छ। कमलादी गणेश परिसर अगाडि बन्दैछ sky walk tower. Sky is no more higher भन्ने नाराका साथ परियोजना अघि बढिरहेको छ। प्रोजेक्ट 23 रोपनी क्षेत्रफलमा फैलिएको छ। स्काई वाक टावरको उचाइ करिब 230 फिट हुनेछ र यसको माथिल्लो भागमा सिसाको भुइँ भएको ठाउँमा हिँड्न सकिनेछ र आकाशमै हिँडेको अनुभूति पनि गर्न सकिनेछ। यस परिसरभित्र स्काई वाक त प्रमुख आकर्षण नै भयो, तर त्यसका अलावा हरित बगैँचा, hotel, restaurant, swimming pool, gym and fitness लगायत अफिस बिल्डिङहरू पनि हुनेछन्। अहिले काठमाडौँको पुरानो बस पार्क भएको क्षेत्रमा अर्को भव्य बिल्डिङ निर्माण हुँदैछ, काठमाडौँ भ्यू टावर। वर्तमानमा 9औं तलाको काम भइरहेको छ। अहिले निर्माणाधीन भ्यू टावरमा पहिला बस पार्क थियो र सो बस पार्क खुला मञ्चमा सारिएको थियो, तर खुला मञ्चबाट पनि विस्थापित भएकाले अहिले बस पार्क भने छैन। यो परियोजना निर्माण पश्चात भने अत्याधुनिक स्मार्ट बस पार्क बन्नेछ यस ठाउँमा। 23 रोपनी भन्दा बढी क्षेत्रफलमा फैलिएको छ यो परियोजना। 33 तले भ्यू टावरको पहिलो 3 तला बेसमेन्ट पार्किङ हुनेछ भने बाँकी तलाहरूमा पसल, रेस्टुरा, कार्यालयहरू, अपार्टमेन्ट कम्प्लेक्सेस र सबैभन्दा माथिल्लो तलामा भने भ्युइङ प्लेटफर्म हुनेछ, जहाँ बसेर मौसम खुलेको समय हिम श्रृङ्खला र काठमाडौँ उपत्यकाको मनोरम दृश्य निहाल्न सकिनेछ। बुट मोडलमा बन्न लागिरहेको यो भ्यू टावर निर्माणका लागि 50% सेयर जलेश्वर स्वच्छन्द एन्ड बिकोई बिल्डर्स प्राइभेट लिमिटेडको, 40% मिग नेपालको भने बाँकी 10% आइडिया फर नेपालको छ। कुपन्डोल हाइटमा रहेको समिट होटलको ठाउँमा अपार्टमेन्ट सहितको 5 तारे होटल सञ्चालनमा आउँदैछ। वर्तमानमा नयाँ संरचना बनाउन पुरानो होटलको भवनहरू भत्काइँदैछ। तीन व्यावसायिक घराना चौधरी ग्रुप, एएनई ग्रुप र समिट ग्रुपले अहिलेसम्मकै सबैभन्दा ठूलो हाइराइज भवन बनाउँदैछन्। यस भवनमा 5 तारे लग्जरी होटल र इलिट क्लासको अपार्टमेन्टहरू हुनेछन्। 17 तलाको भवनमा करिब 120 कोठाहरू हुनेछन्। त्यसैगरी गुडकर्मा ग्रुपले महाराजगञ्जको काठमाडौँ भ्याली पब्लिक स्कुल भएको ठाउँमा अपार्टमेन्ट सहितकै 5 तारे होटल बनाउँदैछ। ली मेरिडियन होटल 11 रोपनी जग्गामा फैलिनेछ र मेरिडियन होटल र मेरिडियन अपार्टमेन्ट निर्माण गर्न लागि छ। अपार्टमेन्टको डिजाइन र कन्सेप्ट तयार पारेर फिल्डमा काम सुरु भइसकेको छ। व्यवसायी शशिकान्त अग्रवालले कमलादीमा 2 अर्ब लगानीमा मोक्सी होटल सञ्चालनमा ल्याउँदैछन्, जसको निर्माण छिट्टै सुरु हुँदैछ। 2 रोपनी क्षेत्रफलमा निर्माण हुने 15 तले मोक्सी होटलको डिजाइन तयार भइसकेको छ। 3 तला बेसमेन्टसहित 15 तलाको होटल बन्दैछ। कमलादी बैङ्क अफ काठमाडौँ छेउमा निर्माण हुने मोक्सी होटलमा सुविधा सम्पन्न 108 कोठाहरू हुनेछन्। यसरी यी लगायत अन्य संरचनाहरू पनि काठमाडौँमा बन्दैछन् र बन्ने क्रममा छन्। अब काठमाडौँको एउटै मात्र उपाय भनेको आकाशतर्फ नै जानु हो भन्दै आजका लागि म बाबुराम सोती देश नेपाल च्यानलबाट बिदा हुन चाहन्छु। धन्यवाद अनि जय नेपाल।